हाम्रो न्युजको खेल विशेष बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी एसीसी प्रिमियर कपको सेमी फाइनलमा नेपाल र यूएई भिड्दै गरेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। धेरै अर्थमा महत्त्वपूर्ण प्रतियोगिता रहेको आजको यो प्रतियोगितालाई कसरी हेरिएको छ यो विषयको चर्चा गर्नेछौँ। ओमान र हङकङ बीच दोस्रो सेमी फाइनल खेल पनि हुनेछ, यो विषयको चर्चा हुनेछ। नेपाल र यूएई बीच हालसम्म 9वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलिएको छ। त्यसमध्ये 5 खेलमा नेपाल र 4 खेलमा यूएई विजयी भएका छन्। घरेलु मैदानमा नेपालले 3 र युएईले 1 खेल जितेका छन्। लगायतका प्रसङ्ग प्रस्तुत गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला। ओमानमा जारी एसीसी पुरुष प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा नेपालले शुक्रबार चिर प्रतिद्वन्द्वी संयुक्त अरब एमिरेट्स युएईको सामना गर्दैछ। नेपाल र यूएई बीचको पहिलो सेमिफाइनल खेल नेपाली समयअनुसार बिहान 11:45 बजे सुरु हुँदैछ। प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल पनि शुक्रबार नै आयोजक ओमान र हङकङ बीच खेलिनेछ। सेमिफाइनलमा विजयी हुने दुई टोलीबीच आइतबार फाइनल खेल खेलिनेछ। त्यसअघि सेमिफाइनलमा पराजित हुने दुई टोलीबीच शनिबार तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालका लागि यूएई पुरानो प्रतिद्वन्द्वी हो। अघिल्लो वर्ष घरेलु मैदानमा आयोजित एसीसी प्रिमियर कपको पहिलो संस्करणको फाइनलमा पनि नेपाली टोलीले युएईलाई नै 7 विकेटले हराउँदै उपाधि चुमेको थियो। त्यतिबेला फाइनलमा युएईलाई हराउँदै नेपाल एसिया कपमा पनि छनौट भएको थियो। प्रिमियर कपको त्यो संस्करण एक दिवसीय ढाँचामा खेलाइएको थियो। ओमानमा जारी दोस्रो संस्करणमा नेपाल समूह 1 को विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। नेपाली टोलीले समूहगत चरणमा आफूले खेलेको 4वटै खेलमा जित हात पारेको छ। नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले हराएको थियो। त्यसपछि नेपालले समूहगत चरणको आफ्नो दोस्रो खेलमा कतारमाथि 32 रनको जित हासिल गरेको थियो। आफ्नो तेस्रो खेलमा नेपालले हङकङलाई 8 विकेटको फराकिलो अन्तरले हराएको थियो। नेपालले चौथो खेलमा साउदी अरेबियालाई 6 विकेटले पराजयको स्वाद चखाएको थियो। अर्कोतिर युएईले भने समूह बीबाट उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। युएईले समूहगत चरणमा आफूले खेलेको 4 मध्ये 3 खेलमा जित र 1 खेलमा हारको नतिजा निकाल्यो। युएईले आफ्नो पहिलो खेलमा कुवेतलाई 7 विकेटले हराएको थियो। युएईले दोस्रो खेलमा बहराइनमाथि 37 रनको जित हासिल गरेको थियो। आफ्नो तेस्रो खेलमा भने युएईको टोली आयोजक ओमानसँग 9 विकेटको फराकिलो अन्तरले पराजित भएको थियो। युएईले चौथो खेलमा कम्बोडियालाई 9 विकेटले हराएको थियो। जारी प्रतियोगितामा हालसम्म सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा माथिल्लो 5 स्थानभित्र युएईका 3 जना खेलाडी छन्। सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा पहिलो स्थानमा युएईका आसिफ खान छन्। उनले 4 खेलमा 3 अर्धशतकसहित कुल 211 रन बनाएका छन्। तेस्रो र पाँचौं स्थानमा पनि युएईकै खेलाडी छन्। तेस्रो स्थानमा रहेका युएईका ब्याट्सम्यान अलिसन सराफुले 4 खेलमा 2 अर्धशतकको मद्दतले कुल 191 रन बनाएका छन्। पाँचौं स्थानमा रहेका युएईका मोहम्मद वसिमले 4 खेलमा 1 अर्धशतकको मद्दतले कुल 158 रन बनाएका छन्। सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा माथिल्लो 10 स्थानभित्र एकजना पनि नेपाली खेलाडी छैनन्। सूचीको 11औं स्थानमा रहेका नेपाली ब्याट्सम्यान आसिफ शेखले 4 खेलमा 1 अर्धशतकको मद्दतले कुल 126 रन बनाएका छन्। यो सूचीमा 20औं स्थानमा रहेका नेपाली ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले 4 खेलमा 1 अर्धशतकको मद्दतले कुल 101 रन बनाएका छन्। 26औं स्थानमा रहेका कप्तान रोहित पौडेलले 4 खेलमा कुल 87 रन बनाएका छन्। यसैगरी जारी प्रतियोगितामा हालसम्म सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा माथिल्लो 10 स्थानभित्र युएईका 1 र नेपालका 2 बलर छन्। सर्वाधिक विकेट लिने बलरको सूचीमा युएईका आयन खान छैटौं स्थानमा छन्। उनले 4 खेलमा 7 विकेट हात पारेका छन्। यो सूचीमा नेपालका अविनाश बोहरा 8औं स्थानमा रहेका छन्। उनले पनि 4 खेलमा 7 विकेट लिएका छन्। यो सूचीको 9औं स्थानमा रहेका दिपेन्द्र सिंह ऐरीले पनि 4 खेलमा 6 विकेट लिइसकेका छन्। 12औं स्थानमा रहेका ललित राजवंशीले 4 खेलमा 5 विकेट हात पारेका छन्। नेपाल र यूएई बीच हालसम्म 9वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलिएको छ। त्यसमध्ये 5 खेलमा नेपाल र 4 खेलमा यूएई विजय भएका छन्। घरेलु मैदानमा नेपालले 3 र युएईले 1 खेलमा जितेका छन्। प्रतिद्वन्द्वीको घरेलु मैदानमा नेपालले 2 र युएईले 1 खेल जितेका छन्। न्युट्रल भेन्यूमा भने युएईले 2 खेल जितेको छ। सन् 2019मा नेपाली टोली यूएई भ्रमणमा गएको थियो। त्यस क्रममा खेलिएको पहिलो टी20 खेलमा युएईले नेपाललाई 21 रनले हराएको थियो। सोही क्रममा खेलिएको दोस्रो खेलमा नेपालले युएईलाई 4 विकेटले हराएको थियो। तेस्रो खेलमा पनि नेपालले युएईलाई 14 रनले पराजित गरेको थियो। सन् 2022को फेब्रुअरीमा ओमानमा 4 राष्ट्र सम्मिलित टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलिएको थियो। उक्त श्रृङ्खलामा चौथो टोलीको रूपमा आयरल्यान्डले सहभागिता जनाएको थियो। त्यो श्रृङ्खलामा युएईले नेपाललाई 25 रनले हराएको थियो। सन् 2022को फेब्रुअरी खेलिएको आइसिसी पुरुष टी20 विश्वकपको छनौट खेलको सेमिफाइनलमा युएईले नेपाललाई 68 रनले पराजित गरेको थियो। यसैगरी सन् 2023 को अक्टोबरमा नेपालमा त्रिकोणात्मक टी20 श्रृङ्खला खेलिएको थियो। त्यो श्रृङ्खलामा युएई र हङकङ सहभागी थिए। श्रृङ्खलाको लिग चरणमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। अर्को खेलमा पनि नेपालले युएईलाई 5 विकेटले पराजित गरेको थियो, तर त्यो श्रृङ्खलाको फाइनलमा भने युएईले नेपाललाई 4 विकेटले हराएको थियो। जारी एसिसी प्रिमियर कपको दोस्रो सेमिफाइनल खेल आयोजक ओमान र हङकङ बीच खेलिनेछ। दोस्रो सेमिफाइनल खेल नेपाली समयअनुसार अपराह्न 4:15 बजे हुनेछ। हङकङ समूह 1 को उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। समूहगत चरणमा हङकङले 4 मध्ये 2 खेलमा जित र 2 खेलमा हारको नतिजा आत्मसात गरेको थियो। हङकङ र कतारको समान 4-4 अङ्क भए पनि नेट रन रेटका आधारमा अगाडि रहँदै हङकङ सेमिफाइनलमा पुगेको हो। आयोजक ओमान भने समूह बीको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। ओमानले समूहगत चरणमा खेलेको 4वटा खेलमा जित हासिल गरेको थियो। ओमानले पहिलो खेलमा बहरानलाई 3 विकेटले, दोस्रो खेलमा कम्बोडियालाई 63 रनले, तेस्रो खेलमा युएईलाई 9 विकेटले र चौथो खेलमा कुवेतलाई 46 रनले हराएको थियो। एसिसीका एसोसिएट सदस्य राष्ट्रका लागि प्रिमियर कप क्रिकेट महत्त्वपूर्ण प्रतियोगिता हो। यही प्रतियोगिताले एसोसिएट सदस्य राष्ट्रका लागि एसिया कप जस्तो ठूलो प्रतियोगिता खेल्ने अवसर प्रदान गर्दछ। एसिया कपमा छनौट भएको एसोसिएट सदस्य राष्ट्रले बलिया टेस्ट राष्ट्रहरूसँग भिडन्त गर्ने अवसर पाउँछ। एसिसी प्रिमियर कपको दोस्रो संस्करण नेपालका लागि अर्को अर्थमा पनि महत्त्वपूर्ण रहेको छ। एसिसी प्रिमियर कपको अघिल्लो संस्करण एक दिवसीय ढाँचामा खेलाइएको थियो, तर दोस्रो संस्करण भने टी20 ढाँचामा खेलाइँदैछ। यसैले एसिसी प्रिमियर कपको दोस्रो संस्करणले यसै वर्षको जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका लागि पनि सहयोग पुर्याउनेछ। आगामी टी20 विश्वकपमा नेपालले पनि सहभागिता जनाउँदैछ। यसपटक एसिसी प्रिमियर कपमा सहभागी हुने अर्को एक राष्ट्र ओमानले पनि टी20 विश्वकपमा सहभागिता जनाउँदैछ। टी20 विश्वकपमा सहभागी यी दुवै राष्ट्रका लागि एसिसी प्रिमियर कप आफ्नो प्रदर्शनमा सुधार ल्याउने गतिलो अवसर पनि हो। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।